नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म पेप्सी कोला 32 साइरन चोक काठमाडौँमा रहेको मार्गदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ साथीहरू है। र यसको लागि हामीले कसरी एप्लाई गर्ने प्रोसेसहरू के के छन् र हाम्रो शैक्षिक योग्यता कति चाहिन्छ, यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत तपाईहरुलाई म दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला र यदि तपाईहरु बसेको स्थानका लागि तपाईहरुलाई भ्याकेन्सी चाहिएमा पनि तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो साथीहरु आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यसले भ्याकेन्सी पहिलोपटक कहिले प्रकाशित गरेको भनेर यहाँ उल्लेख गरेको छैन। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ यस संस्थाको प्रधान कार्यालयका लागि थप रिक्त रहेको देहाय अनुसारका खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने भएकोले तपसिलका योग्यता पुगेका सरकारी क्षेत्रमा कार्य गर्न इच्छुक नेपाली नागरिकहरूबाट निवेदनसहित नागरिकता, बायोडाटा, हालचालै खिचिएको फोटो, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि सहित संस्थाको कार्यालयमा सूचना प्रकाशित भएको मितिले 7 दिनभित्रमा तपाईले आवेदन दिनुहुन अनुरोध गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। र अब तपाईहरुलाई यो भ्याकेन्सीमा एप्लाई गर्नको लागि चाहिँ फर्स्टमै भनेको छ कागजातहरू, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहियो, त्यसैगरी तपाईहरुलाई बायोडाटा र तपाईहरुलाई हालचालै खिचेको पासपोर्ट साइजको फोटो चाहियो र तपाईहरुलाई नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो साथीहरू। र निवेदनसहित तपाईहरुले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्रमा तपाईहरुले यो भ्याकेन्सी भर्न मिल्छ र यो भ्याकेन्सी आज मात्र खुलाइएको हो, बट डेट चाहिँ उल्लेख गरिएको छैन यस भ्याकेन्सीको इमेजमा है। र तपाईहरुले देख्न सक्नुहुनेछ अब पद भनेको तपाईहरुले देख्नुहुँदैछ स्क्रिनमा र 1 नम्बर पद रहेको छ व्यवस्थापक र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु व्यवस्थापक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता भनेको स्नातक तह उत्तीर्ण गरी तपाईहरुले वाणिज्य संकाय वा व्यवस्थापनमा तपाईहरुले सकेको हुनुपर्यो स्नातक तह चाहिँ। र तपाईहरुलाई तलब सेवा सुविधा पनि यहाँ प्रष्ट रूपमा उल्लेख गरेर बताइएको छ साथीहरू। यदि तपाईहरु व्यवस्थापक पदका लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको मासिक सेलेरी भनेको चाहिँ 24,800 हुनेछ र यो राम्रो सेलेरी हो साथीहरू है। र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र 2 नम्बरमा तपाईहरुले देख्न सक्नेछ बजार सुपरभाइजर र यसमा चाहिँ जम्मा 2 कर्मचारीहरू माग गरिएको छ साथीहरू, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। त्यसैगरी अब यसमा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले +2 सकेको हुनुपर्नेछ, जुनै विषयमा तपाईहरुले +2 सके पनि भयो। र तपाईहरुलाई प्रष्ट रूपमा यहाँ खुलाइएको छ तपाईहरुको मासिक सुविधा चाहिँ 14,700 रुपैयाँ है। र तपाईहरुले त्यसै गरी देख्न सक्नुहुनेछ तेस्रो नम्बरमा रिसेप्सनिस्ट भनिएको छ। यसमा चाहिँ 2 कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु मार्गदर्शन बचत तथा ऋण सहकारीको रिसेप्सन पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता चाहिँ तपाईहरुले +2 पास गरेको हुनुपर्यो व्यवस्थापन विषयमा र व्यवस्थापन विषयमा तपाईहरुले +2 सक्नुभएको छ भने तपाईहरुले एप्लाई गर्न मिल्यो। तपाईहरुले व्यवस्थापन बाहेक अन्य विषयमा तपाईहरुले +2 सक्नुभएको छ भने त्यो चाहिँ कार्यालयमै तपाईहरुले बुझ्न सक्नुहुनेछ र यहाँ उल्लेख गरिएको छैन, यहाँ चाहिँ मात्र व्यवस्थापन विषय भनिएको छ है। र यसमा तपाईहरुले तलब देख्न सक्नुहुनेछ 13,500 रुपियाँ तपाईहरुलाई प्रदान गरिनेछ भनिएको छ। मासिक सेलेरी तपाईहरुलाई प्रष्ट रूपमा उल्लेख गरिदिएको छ सेलेरी चाहिँ। त त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ 4 नम्बरमा बजार प्रतिनिधि, यसमा चाहिँ 13 जना कर्मचारीहरू माग गरिएको छ धेरै सङ्ख्यामा। र अब यदि तपाईहरु यस मार्गदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बजार प्रतिनिधि पदमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता चाहिँ मात्र तपाईहरुले एसईई वा एसएलसी सकेको हुनुपर्नेछ साथीहरू। र एसईई वा एसएलसी सक्नुभएको छ भने तपाईहरुले मार्गदर्शनको यस बजार प्रतिनिधिको पदमा एप्लाई गर्न मजाले मिल्छ। र तपाईहरुको तलब तथा सुविधा तपाईहरुलाई देखाइएको छ यहाँ 13,800 रुपियाँ मात्र तपाईहरुलाई प्रदान गरिनेछ। र तपाईहरुलाई यहाँ देखाइएको छ प्रारम्भिक छनौटमा परेका उम्मेदवारहरूलाई अन्तर्वार्तामा बोलाइनेछ भनिएको छ। र धेरैजना साथीहरूले भ्याकेन्सीमा एप्लाई गर्नुभएको हुन्छ र तीमध्ये तपाईहरु सर्टलिस्टमा यदि पर्नुभयो भने तपाईहरुलाई अन्तर्वार्तामा बोलाइनेछ र यदि तपाईहरु सर्टलिस्टमा पर्नु भएन भने तपाईहरुलाई कन्ट्याक्ट आउँदैन, त्यति तपाईहरुले बुझिराख्नु होला है। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ सम्बन्धित क्षेत्रमा काम गरेको सवारी चालक अनुमति पत्र भएका एवं स्थानीयवासीलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र यदि तपाईहरुसँग योभन्दा पहिला कुनै पनि सहकारी संस्था लघु वित्तीय क्षेत्रमा तपाईहरुले काम गर्नुभएको छ र तपाईहरुसँग केही अनुभव छ भने, साथै तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छ, साथै तपाईहरुसँग सवारी चालक छ र तपाईहरु स्थानीयवासी हुनुहुन्छ भने तपाईहरुलाई अझ विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ है। र तपाईहरुले त्यसै गरी देख्न सक्नुहुनेछ दरखास्त बुझाउने स्थान मुख्य कार्यालय पेप्सीकोला 32 साईराम चोक काठमाडौँ भनिएको छ। र तपाईहरुले दरखास्त दिनका लागि चाहिँ अनलाइन प्रक्रिया कुनै पनि छैन, तपाईहरु स्वतः कार्यालय भिजिट गरेरै तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ यसको चाहिँ। र यसको दरखास्त दस्तुर खुलाइएको छैन, मलाई लाग्छ तपाईहरुको लागि यो फ्री हो है। र परीक्षाको किसिम भनेको तपाईहरुको अन्तर्वार्ता मात्र हुनेछ र तपाईहरुको पहिलो चरणमा भनेको सर्टलिस्ट हो। सर्टलिस्ट छान्ने भनेको कार्यालयमा रहेका कर्मचारीहरूले तपाईहरुलाई सर्टलिस्टमा छान्ने हो र त्यसपछि तपाईहरुको एक्जाम भनेको मात्र अन्तर्वार्ता हुनेछ। र यदि तपाईहरु अन्तर्वार्तामा सेलेक्ट हुनुभयो भने तपाईहरु यस मार्गदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्मचारी हुन सक्नुहुनेछ है। र तपाईहरुलाई अब अन्य केही थप जानकारी बुझ्न मन छ, जिज्ञासा केही छ भने तपाईहरुले कन्ट्याक्ट गरेर बुझ्न मन छ, तपाईहरुलाई कन्ट्याक्ट नम्बर दिएको छ तिनटा र तपाईहरुले जुनमा इच्छा लाग्छ तपाईहरुले त्यसमा कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईहरुले बुझ्न मन छ भने बुझ्न सक्नेछ मजाले। र साथीहरू मैले तपाईहरुलाई सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। र काठमाडौँमा रहनुभएका साथीहरूका लागि मैले आज भ्याकेन्सी ल्याएको छु साथीहरू। र तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईहरुको नजिकै यस मार्गदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ भने तपाईहरुले एप्लाई गर्नुहोला साथीहरू। र तपाईहरु सहकारीमा छिर्नुभयो भने तपाईहरुको लागि राम्रै हुनेछ र तपाईहरुलाई सेवा सुविधा तथा तपाईहरुको मासिक तलब भनेको पनि राम्रै छ यसमा। सो तपाईहरुले इन्ट्रेस्टेड छ भने तपाईहरुले भर्दा हुन्छ। सो साथीहरू तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। र साथीहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरू तपाईहरु बसेको स्थानका लागि यदि भ्याकेन्सी चाहिन्छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। साथै तपाईहरुले हाम्रो social site, Facebook page, Instagram साथै टिकटकमा पनि तपाईहरुले फलो गर्न सक्नुहुनेछ हामीलाई। सो साथीहरू आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।